मञ्जुरीनामा, जसलाई letter of consent or written consent भन्छ। अब यो मञ्जुरीनामा हामीले सुन्दै आएको विषय र कुनै न कुनै प्रकारले हामीले यसलाई चाहिँ लेखेको पनि अथवा अब धेरै नलेखे पनि सामान्यतया चाहिँ यो घरसार अथवा चाहिँ घर व्यवहारमा चाहिँ कुनै देवानी कानुनसँग विषयहरूको सम्बन्धमा चाहिँ स्वीकृति दिनु पर्यो। यदि कुनै पक्ष अथवा कुनै व्यक्ति आफू काम गर्न अथवा आफै उपस्थित भएर काम गर्न असमर्थ छ, उसले सक्दैन अथवा चाहिँ त्यो अवस्था खुलाएर उसले अरू कुनै कानुन बमोजिम व्यक्ति अथवा कानुनी व्यक्तिलाई चाहिँ उसले लिखित रूपमा सहमति दिन्छ भने त्यसलाई मञ्जुरीनामा पनि भन्छौँ। यो एक किसिमको चाहिँ स्वीकृति हो। तर मञ्जुरीनामा लिँदाखेरि दुवै पक्ष कानुन बमोजिम योग्य हुनुपर्छ भनिन्छ। भन्न खोजेको कानुन बमोजिम योग्य भनेको के हो त भन्दा कुनै कानुनले उसलाई दुईटै पक्षलाई अथवा एउटा पक्षलाई डिस्क्वालिफाई गरेको चाहिँ हुनु हुँदैन र कानुनले चाहिँ उनले लिन पाउने अथवा दिन पाउने मन्जुरी नामाको रूपमा चाहिँ हेर्न सक्छ। र अर्कोमा चाहिँ कुनै कुरा गर्न नगर्न दिएको स्वीकृति मन्जुरी हो भन्छ। मन्जुरीनामालाई चाहिँ सुरुमा मन्जुरी भनेर चाहिँ डिफाइन गरेको छ। र अर्कोमा चाहिँ आफू स्वयं उपस्थित भई गर्नुपर्ने कुनै कार्यमा आफू उपस्थित हुन नसकेमा वा असमर्थ भएमा कारण खुलाई उक्त कार्य गर्न अरू कुनै व्यक्तिलाई लिखित रूपमा दिएको सहमतिलाई मञ्जुरीनामा भनिन्छ। अब धेरैले हाम्रो मौखिक रूपमा पनि मञ्जुरीनामा हुन सक्छ। म मौखिक रूपमा तिमीलाई मन्जुरी दिन्छु अथवा एउटा पक्षले अर्को पक्षलाई भन्छ भने त्यो कानुनी रूपमा वैध मानिँदैन। अहिले त हुँदा हुँदा हामीले लेखेको मञ्जुरीनामा प्रमाणित समेत गर्नुपर्छ र त्यो चाहिँ स्थानीय निकायको रहबरमा होस् अथवा कुनै जिम्मेवार पदाधिकारी अथवा निकायको रहबरमा होस्, त्यो मञ्जुरीनामा भएन भने हामीले त्यसलाई चाहिँ भ्यालिड अथवा चाहिँ वैध मञ्जुरीनामाको रूपमा लिँदैनौँ भन्नेसम्म आएको छ। र हिजो अस्ति हामीले हाम्रो कानुन व्यवसायीहरूको एउटा अधिवेशनमा पनि हामीले सुन्दै आएका छौँ, यी मञ्जुरीनामा अथवा चाहिँ अरू प्रकारका लिखत लेख्दा पनि हामीले एकजना चाहिँ कानुन व्यवसायीले लेखेको मञ्जुरीनामा त्यो स्थानीय कार्यालयमा चाहिँ दर्ता नगर्नुपर्ने हो, यो किन दर्ता गरिन्छ भन्नेलाई अहिले इस्यु उठिरहेछ। यसको भनेको मतलब के हो त भन्दा मञ्जुरीनामा निकै नै महत्त्वपूर्ण हो। जब आफू चाहिँ काम गर्न असमर्थ भइन्छ भन्दै तत्कालका लागि चाहिँ अरू कसैलाई आफ्नो प्रतिनिधि, आफ्नो वारिसका रूपमा चाहिँ पठाएर त्यो काम गर्न सकिन्छ भने त्यसलाई चाहिँ हामीले मञ्जुरीनामा भन्छौँ। अर्कोमा वकालतनामामा वकिलले मन्जुर जनाई लेखिदिने कागज मञ्जुरीनामा हो भन्छ। यसलाई अड्डा अदालतकै भाषामा भन्ने हो भने यदि पक्षले कसैलाई चाहिँ वकालतनामा दियो अथवा चाहिँ कानुन व्यवसायलाई चाहिँ वकालतनामा अदालतको अगाडि चाहिँ स्वीकार गर्यो भने तिनले पनि हाम्रो मञ्जुरीनामाको रूपमा चाहिँ काम गर्छन्। अर्कोमा चाहिँ यो देवानी कानुनसँग सम्बन्धित विषय हो भन्छ। हो, यो देवानी कानुन भनेको चाहिँ यो पारिवारिक कानुनसँग अथवा सम्पत्ति कानुनसँग र अर्को चाहिँ जस्तो करारसँग सम्बन्धित कानुनसँग यो जोडिएको हुन्छ। यसले फौजदारी प्रकृतिका विषयहरूलाई चाहिँ मञ्जुरीनामा, फौजदारी प्रकृतिका विषयहरूमा मञ्जुरीनामा लेखिँदैन। यो देवानी कानुनसँग भनेको जस्तो सम्पत्तिका विषय हुन सक्छन्, अंशभण्डाका विषय हुन सक्छन्, अरू प्रकारका चाहिँ घरायसी लिखतका विषय हुन सक्छन्, अनि प्रशासनिक कार्यसँग सम्बन्धित विषय हुन सक्छन्। यी विषयमा चाहिँ हामी मञ्जुरीनामा लेख्ने गर्छौँ। अब मञ्जुरीनामा के का लागि प्रयोग हुन्छ भनेर चाहिँ यहाँ प्रश्न गरिएको छ। मञ्जुरीनामा सामान्यतया चाहिँ प्रशासनिक प्रकृतिका कार्य गर्न, प्रशासनिक प्रकृतिका कार्य गर्न भनेको चाहिँ जस्तै हामीले आफ्नो प्रमाणपत्र लिन असमर्थ छौँ र हामीले कसैलाई चाहिँ मेरो प्रमाणपत्र लिनका लागि चाहिँ मैले आफूले लिखित मञ्जुरीनामा दिएर पठाउँछु भन्यो भने र त्यसको फेरि यसमा एउटा पक्ष के हुन्छ भन्दा मैले मञ्जुरीनामा दिँदा मञ्जुरीनामा लिनेलाई चाहिँ बाध्य पार्न सकिँदैन। उनलाई बाध्य नपारिकन उनको स्वीकृति लिएर चाहिँ मञ्जुरीनामा लिने र दिने गर्ने गरिन्छ। र यो लिँदाखेरि अथवा दिँदाखेरि चाहिँ दिने मान्छेले लिनेलाई चाहिँ अरू कुनै प्रकारको चाहिँ दबाब प्रभावमा चाहिँ पार्न पाइँदैन। र अर्को विषयमा चाहिँ पारिश्रमिक उपलब्ध गराइदिन पनि मञ्जुरीनामा हुन्छ। कोही मान्छे बिरामी भयो, अशक्त भयो र त्यो अवस्थामा उसले आफूले काम गरेको अथवा आफूले परिश्रम गरेको चाहिँ पारिश्रमिक पाएन भने उनको कुनै प्रतिनिधिले चाहिँ त्यो पनि मञ्जुरीनामा दिएर चाहिँ उपलब्ध हुन सक्छ। र अन्य कारोबार भनेको छ, अन्य कुनै कारोबारका लागि पनि हामी मञ्जुरीनामा दिन सक्छौँ। र अर्को चाहिँ न्यायिक प्रकृतिका कार्य गर्न भनेर जस्तो अघि नै पनि भन्यो हामीले, वारिसनामा अथवा वकालतनामा अथवा मिलापत्र लगायतका कानुनी लिखतहरू बनाउनु पर्यो र अरू प्रकारको चाहिँ हाम्रो लेनदेन गर्नु पर्यो अथवा अरू प्रकारको चाहिँ हामीलाई आवश्यक रहेको विषयवस्तुमा चाहिँ हामी मञ्जुरीनामा दिन सक्छौँ।